थोरै यहाँहरूमा स्मरण गर्न चाहेँ र विशेष गरी यो कार्यक्रममा चाहिँ अलिकति अब हामी धेरै समय लिँदैनौँ, थोरै समय लिन्छौँ र राजनीतिक दलहरूको पनि सुझाव सल्लाह लिएर अनि समापन गर्दैछौँ। बस्ने क्रममा चाहिँ आतुरी भएका साथीहरू फुटफुट निस्किरहनु भएको छ, अलिकति महत्त्वको साथ यो बैठकलाई बनाउन खोजेको हो। विशेष गरी मैले हाम्रो यो टोल विकास संस्था एकीकरण कार्यदलका संयोजक लगायत साथीहरू र विशेष गरी सूर्योदय टोल र शान्तिकुञ्ज टोलका दुईजना अध्यक्षहरूलाई फेरि हामी यो कार्यक्रम भइसकेपछि आपसमा छलफल गर्नुपर्ने भएको हुँदा फुत्त ननिस्किदिनु होला भन्दै मैले यो नगर स्तरीय कार्यक्रमहरू गत वर्ष हाम्रो लगभग 2 करोडको कार्यक्रमहरू सञ्चालन भएर नगरपालिकाले टेन्डर प्रक्रियाबाट कार्यक्रम अगाडि बढाई सम्पन्न हुने हालतमा रहेको छ। मैले सरस्वती भने है त, यो रुद्रको गाई फर्मदेखि कुमाल टोल जाने बाटोमा उच्च स्तरीय ग्राभेल गर्नको लागि नगर स्तरीय 7 लाख रुपियाँ थियो। यो कार्यक्रमहरू अगाडि बढेर सम्पन्न हुने तर्खरमा छन्। त्यस्तै गरी कृष्णराज नेउपानेको घर अघि बाँकी रहेको सडक, यो अधुरो सडक थियो, त्यसको लागि 5 लाख रुपियाँ विनियोजन भएर यो टेन्डर प्रक्रियाबाट पनि काम सम्पन्न हुने अवस्थामा गइसकेको छ। अन्तिम बिल भुक्तानी भइसकेको छैन। त्यस्तै गरी किसान चोकदेखि पूर्व खडानन्द पराजुलीको घर अगाडि ओभरल्यापिङ हाम्रो अलिकति यो बजेट विनियोजन भएको थियो 15 लाख रुपियाँ नगरपालिकाबाट, त्यसबाट बजेट स्वीकृत बजेट अनुसार काम पनि लगभग सम्पन्न भइसकेको छ। त्यस्तै गरी गोविन्द गौतमको घरदेखि पश्चिम लोकबहादुर कार्कीको घरसम्म ओभरल्यापिङ कार्य सम्पन्न भएको छ। जयमङ्गला चोक हुँदै रामलाल चोक मोतीबहादुर चोकसम्मको बाटो कालोपत्रे भनिएको छ। विशेष गरी यो हाम्रो 12मा राखिए तापनि यो हाम्रो रामलाल चोकसम्म ओभरल्यापिङको यो 25 लाख रुपियाँ कार्यक्रम हो। यो हाम्रो वडामा छुँदै छोएन, तर वडामा चाहिँ एउटा सिमानाको हिसाब किताब राखेको छ। यो काम पनि सम्पन्न भइसकेको छ। पाण्डे चोकदेखि कालिका मार्ग यता सिमाना कालिका सिमानासम्म जोड्नको लागि एउटा कालोपत्रे गर्नलाई नगरपालिकाले 20 लाख रुपियाँ विनियोजन भएर त्यसको पनि लगभग काम सम्पन्न भइसकेको छ। बिल भुक्तानीको अन्तिम बिल भुक्तानी गर्न बाँकी छ। युवराज नेउपानेको घरदेखि सरिता चर्मकार घरसम्मको बाटो उच्च स्तरीय ग्राभेल सम्पन्न भइसकेको छ। यो 5 लाख रुपियाँ कार्यक्रम हो। सन्तोष चौकदेखि कोइराला कुल मन्दिरसम्म जाने बाटो ढलान 5 लाख रुपियाँ, यो पनि काम भइसकेको छ। पञ्चकन्या अधुरो कवल हट निर्माण सम्पन्न भइसकेको छ। यहाँ देख्नु होला त्यो पञ्चनदीको छेउमा ठुलो भवन छ, त्यो ठेक्का प्रक्रियाबाट नगरपालिकाले काम सम्पन्न गरिसकेको छ। जुन ठेक्कामा परेको अनुसार अब त्यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्न सकिन्छ फेरि नगरपालिकाले आगामी आर्थिक वर्ष थप्ने नै होला। विशेष गरी हाम्रो ओडालाई आएको नगर स्तरीय कार्यक्रम अन्तर्गत साङ्गे छोइलिङ गुम्बा अधुरो भवन निर्माण कार्यको लागि नगरपालिकाले 10 लाख रुपियाँ विनियोजन गरेको, त्यसमा पनि लगभग काम सम्पन्न भइसकेको छ। त्यसलाई प्रदेशले पनि बजेट व्यवस्थापन भएर त्यहाँ अहिले एकदम राम्रो कलात्मक बुट्टासहितको गुम्बा सम्पन्न भएको छ। यहाँहरू पनि यसो बेला मौका गएर त्यो गुम्बाको अवलोकन अध्ययन गरिदिनु होला, एउटा ऐतिहासिक धरोहर हो। त्यस्तै गरी सरोज खनाल घरदेखि पूर्व घेगौलीसम्म जाने बाटो कालोपत्रे 20 लाख रुपियाँ छ, यो काम सम्पन्न भइसकेको छ। साइरा मन्दिर व्यवस्थापनको लागि 5 लाख रुपियाँ, यो पनि निर्माण सम्पन्न भइसकेको छ। सामाजिक उद्यमी महिला सञ्जाल अधुरो भवन निर्माण 10 लाख रुपियाँको छ, यो पनि काम सम्पन्न भइसकेको छ। यो नगर स्तरीय कार्यक्रम अन्तर्गत पछि फेरि हाम्रो विनियोजन भएर यो हाम्रो शिव भट्टको घरदेखि यो अहिले वडा कार्यालय जोड्ने बाटो छ, यो 8 लाख रुपियाँको काम कालोपत्रे सम्पन्न भइसकेको छ। त्यस्तै गरी यो अर्जुन पौडेल घरबाट यता बागदेवी किसान टोल छिर्ने बाटोमा पनि यो 5 लाख रुपियाँ विनियोजन भएर अहिले 5 लाख रुपियाँको काम सम्पन्न भएको छ। यो अघि भर्खर अध्यक्षज्यूले पनि राख्नु भएको छ, त्यो यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको छ। त्यस्तै गरी हामीले कुल बजेटमध्ये हामीले यो भौतिक पूर्वाधारको पाटोलाई एउटा ठुलो वडा पनि भएको हिसाबले सर्वप्रथम त बाटो नै यसलाई महत्त्वपूर्ण हेर्नुपर्छ भन्ने हिसाबले गत वर्ष वडा समितिमा एकमतका साथ कुल बजेट 98 लाख बजेटमध्ये हामीले लगभग 65 लाखको हिसाब गरेर आइयो। 65 लाखको चाहिँ हामीले भौतिक पूर्वाधारको पाटोमा यो बाटो ग्राभेल र थोरै थोरै भयो भने पनि वडाले आरसिसी ढलान गर्नुपर्छ, मोजाइक पनि लाउनुपर्छ, त्यसमा नगरपालिकाले पनि सपोर्ट गर्छ भन्ने हिसाबले थोरै थोरै बजेट राखेर एउटा क्रमागत रूपमा अधुरो योजना बनाएको छ। यो आर्थिक वर्ष यसलाई हामीले कतिसम्म सकिन्छ बजेटले भ्याएसम्म काम गर्ने अनुमति यहाँहरूलाई प्रतिबद्धताका साथ। अब हाम्रो वडा स्तरीय कार्यक्रम मैले अघि भने लगभग 1 करोड 2 करोड जति नगर स्तरीय काम सम्पन्न भएको छ। त्यस्तै गरी ऋषि वाग्ले र रामजी अम्माई घर नजिकको दुईवटा बाटो जुन ग्राभेल गर्ने काम सम्पन्न भएको छ, लगभग 2,30,000 रुपियाँ उच्च स्तरीय ग्राभेल सम्पन्न भइसकेको छ। यो घेगौली जैमिनी मार्गमा पनि त्यो बस्ती विकास भएको बाटो चाहिँ अलिकति अप्ठ्यारो भयो भन्ने हिसाबले आइसकेपछि त्यहाँ बस्तीबाट त्यो बाटो पनि उच्च स्तरीय ग्राभेल गर्ने काम सम्पन्न भएको छ। त्यसको लागि हामीले 60,000 रुपियाँ विनियोजन गरेका थियौँ।
चिसापानी टोल चिसापानी पुलदेखि सातढुवाङ जाने बाटोमा उच्च स्तरीय ग्राभेल गर्न को लागि हामीले विनियोजन गरेका थियौँ। त्यो पैसा पनि निर्माण सम्पन्न भएर भुक्तानी पनि भइसके जस्तो लाग्छ। विशेष गरी हाम्रो निर्माण समितिमा रहेर टोल विकास संस्थाको सचिव प्रसादजीले काम सम्पन्न गरिसक्नु भएको छ। जनकल्याण टोल र सुमन परियार घर अगाडिको बाटो हामीले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसको पनि अब त्यो बाटोको अलिकति निकास कम भएको हिसाब किताबले 1 लाख रुपियाँले त्यो बाटो सम्पन्न गरिसकेको छ। नमुना टोलमा पनि अहिले यो बाटो उच्च स्तरीय ग्राभेल गर्नको लागि 1,50,000 रुपियाँ विनियोजन गरेको थियो। त्यसमा निर्माण कार्य अगाडि बढाउनको लागि हाम्रो वाग्ले सर, केशव वाग्ले सरको नेतृत्वमा निर्माण उपभोक्ता समिति गठन गरेर काम अगाडि बढाउनको लागि योजना सम्झौता भएको छ, काम भएको छैन। विशेष गरी अब यो मैले टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि यसमा अब अलिक छिटो गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी मिलिजुली टोल बागदेवी टोलमा जोड्ने वीरबहादुर पाखरिन घर नजिकको एउटा बाटो त्यो थियो, त्यो बाटोमा चाहिँ हामीले अब बाटो ग्राभेल गर्नुभन्दा नि त्यसलाई चाहिँ अलिकति आरसी ढलान गरेर जानुपर्छ भन्ने खालको समुदायबाट माग भयो। सोही अनुसार हामीले पूर्णता दिन सकेका थिएनौँ। वडाको एउटा 5 लाख रुपियाँ बजेटले अलिकति काम भएको छ, धेरै काम भएको छैन। त्यसलाई यो आर्थिक वर्षमा त्यो आरसीसी ढलान गर्ने काम सम्पन्न गर्नुपर्ने छ। यो अधुरो कामहरू, त्यसको लागि 5 लाख
सर त्यसको साइड फिलिङ भएन है सर, त्यो चाहिँ किन भुटानी बाँकी पाएन।
साइड फिलिङ पनि त्यसको ठिक छ।
50 सेन्टी त राखेको छ नि दुईपट्टि, त्यो पनि आधा आधा मिटर होइन।
त्यस्तै गरी अहिले
त्यो चाहिँ त्यसको ग्राभेल हालेको छैन है।
राजु गौलीको घरदेखि पश्चिम कृषि सडक, यो चाहिँ सूर्योदय टोलमा पर्छ। यसको लागि 2 लाख रुपियाँ विनियोजन भएर नगरपालिकामा समितिले एग्रिमेन्ट गरेर लगभग अब यो महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। विशेष गरी मैले यो त्यहाँका टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू हाम्रो श्रीकृष्ण सर आउनु भएको छ, उहाँलाई पनि मैले त्यसलाई अलिकति आँखा लगाएर त्यो हाम्रो विशेष गरी अब यो ठेक्का उपभोक्ता समितिले गरे पनि त्यही ठेकदारले समात्न पर्ने, अनि अहिले खोला अलिकति नखुलेको कारणले गर्दाखेरि ग्राभेल कार्यमा अलिकति ढिला भएको छ, त्यसको लागि यहाँहरूले। अनि त्यस्तै गरी यो हामीले वडामा वान बेल वान रोड कृषि सडकहरू स्तरोन्नति गर्नको लागि अलिकति धेरै बजेट त राखेको थिएनौँ, लगभग हामीले इन्डिकेटरै गरेर बाटाहरूमा विनियोजन गरेको थियौँ। 3 लाख रुपियाँ बजेटबाट विभिन्न ठाउँमा खाल्टाखुल्टी पनि पुर्ने र सोही अनुसार हामीले त्यो जनचेतना कल्याण टोलमा पर्ने हाम्रो के अरे बाजा समितिको अध्यक्ष जमुना तिमसिना घरको बाटोमा त्यहाँ उच्च स्तरीय ग्राभेल सम्पन्न भएको छ। त्यस्तै गरी अदय टोल ज्ञानबहादुर केसीको घरदेखि मध्यमार्ग जोड्ने बाटो हाम्रो यहाँहरू आउँदाखेरि पनि देख्नुहुन्छ त उच्च स्तरीय ग्राभेल सम्पन्न भएको छ। घेगौली काली गण्डकी मार्ग बाटो कालोपत्रे निर्माण गर्नको लागि 4 लाख रुपियाँ वडाले विनियोजन गरेर लगभग तपाईँको 60-65 मिटरभन्दा त्यो पिच गएको छैन, त्यो अनुसार काम सम्पन्न भएको छ। त्यो पनि अधुरै रहेको अवस्था छ। विशेष गरी वडाले चाहिँ सबै क्षेत्रमा हात हाल्न पर्छ, त्यसमा नगरपालिका पनि हामीले अलिकति राखिदिएपछि नगरपालिकाले संयोजन गरिदिइरहन्छ, गरिदिन्छ भन्ने थियो। नगरपालिकाको पनि आफ्नै बजेट बनेको हिसाबले त्यसलाई चाहिँ अब निरन्तर दिन नगरपालिकाले सकेको छैन। यो आर्थिक वर्षमा हामीले अझै पनि छलफल गरेर वडा समितिमा यसलाई अधुरा बाटाहरूलाई निर्माण सम्पन्न गर्ने यहाँहरूमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी घेगौली कृष्ण ओझाको घरदेखि पश्चिम जाने बाटो आरसीसी ढलान गर्ने कार्य सम्पन्न भएको छ। बागदेवी टोल एकादेवी पन्तको घरदेखि पश्चिम रत्नगर 11 सिमानासम्मको बाटो उपभोक्ता समिति गठन गरेर त्यसको पनि निर्माण कार्य
सम्झौता पनि भएको छ।
सम्झौता पनि भएको छ। यो अलिकति हाम्रो ठेकेदार ढिला गरेको छ, खोला खुल्या छैन, अहिले अलिकति डम्पिङ भएको, अहिले खुलिसकेको छैन।
ठेकेदार अलिक ग्रेडर खुल्यो।
अस्तिसम्म मलाई खोला खुल्या नि भन्नुभएको थियो।
आजै बिहान मसँग कुरा भएको छ, अब एक दुई दिनमा गरिदिन्छु भनेर
ठिक छ, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले उहाँहरूलाई पनि अलिकति भन्नुहोला। म कार्यालयमा अस्ति एउटा भुक्तानी मैले रोकिदिइसकेको थिएँ, यति नरोकिदिनु सर, अब यहाँ मलाई अलिकति समस्या छ, कृष्ण सर पनि सर भएर जानुभएको हिसाबले यो मेरो रोक्यो भने अलिकति हुन्छ भन्ने हिसाबले मैले काम अगाडि बढाइदिएँ। त्यसको लागि उहाँहरूले पनि प्रतिबद्ध गर्नुभएको छ, यहाँहरूले पनि अलिकति घचघचाइदिनु होला। त्यस्तै गरी ब्यास टोल पिस भिजन जाने मार्ग उच्चस्तरीय ग्राभेल यो पनि लगभग त्यही चरणमा छ, सम्झौता भएर बसेको अवस्था छ। सन्तोष कोइराला घर नजिक बाटोमा जुन 50,000 रुपियाँ हामीले त्यो अलिकति सहज होस् भन्ने हिसाबले विनियोजन गरेका थियौँ, नगरपालिकाले थप 5 लाख रुपियाँ त्यसलाई विनियोजन गरेर त्यो बाटो आरसी ढलान गर्नको लागि योजना सम्झौता भयो, लगभग काम पनि अन्तिम चरणमा छ। सूर्योदय टोलदेखि पश्चिम चिसापानी डिलीराम चोकसम्मको बाटो उच्च स्तरीय ग्राभेल गर्नको लागि 60,000 रुपियाँ राखिएको थियो। मैले त्यो उसको दालकान्छाको ठेकदार पनि ठेक्काको सामानहरू र मेटेरियल त्यहाँ भएको, अब विशेष गरी तपाईँहरूको गाडी बढी कुद्ने हिसाबले त्यो बाटोमा 60,000 रुपियाँ हामीले व्यवस्थापन गरेको छ। नपुग पैसा चाहिँ तपाईँहरूले कति लाग्छ त्यसलाई थपेर त्यो बाटो काम बनाउने काम चाहिँ तपाईँहरूको है भनेर त्यो मैले जिम्मा दिएको छु, बनाउँछौँ भन्ने खालको छ, बनी पनि सकेको अवस्था मैले सुनेको थिएँ। अब यहाँहरूलाई थाहा होला, त्यो बाटो उच्चस्तर ग्राभल गरिसकेका छौँ। त्यो हामीले थप्ने पैसा त पर्ने, वडाले दिने पैसा चाहिँ भुक्तान दिनु पऱ्यो भन्ने खालको कुरो आएको भएछ सर, मैले राखेँ। त्यस्तै गरी साङ्गे छोइलिङ गुम्बा जाने बाटोमा पनि हामीले ग्राभल गर्नको लागि राखेका थियौँ। त्यो बाटोमा चाहिँ पिस भिजन जाने बाटोमा चाहिँ अलि नपुग भयो भनेर त्यो यतैपट्टि राख्यो होइन सर, त्यो बाटो 2 लाख रुपियाँको बाटो यता गरियो।
1 लाख रहेछ, तिनवटा बाटो रहेछ, 1 लाख रहेछ।
त्यसले गर्दाखेरि त्यो पनि यतापट्टि जोडिएर त्यो बाटो अधुरै रहेछ, त्यसलाई पनि यो आर्थिक वर्षमा हामीले कसरी हेर्न सकिन्छ हेरौँला। त्यस्तै गरी सामाजिक उद्यमी महिला सञ्जाल भवन, यो देशकै एउटा नमुना गौरव योजना, के अरे सामाजिक उद्यमी महिला सञ्जाल नेपालको जुन एउटा सुविधा सम्पन्न तालिम हल सञ्चालनको लागि प्रदेश सरकार सङ्घीय सरकारबाट त्यसलाई निर्माण गर्नको लागि त्यहाँ उद्यमीहरूले जग्गा खरिद गरेर घर निर्माण कार्य अगाडि बढाइरहेको र त्यसलाई चाहिँ हामीले वडाले सम्झिनुपर्छ है, एउटा गौरवको योजना छ। 1 लाख रुपियाँ त हुन त के पो हुन्छ र, वार्षिक रूपमा 1 लाख रुपियाँ चाहिँ उहाँहरूलाई हामीले पठाइरहेछौँ। यो पैसा पनि भुक्तानीको लागि गइसकेको छ। त्यो काम नगरपालिकाले अघि मैले भने नगर स्तरीय 10 लाख रुपियाँ प्लस 1 लाख रुपियाँ र 11 लाखको काम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी हाम्रो यो सडक बत्ती सम्बन्धी कार्यक्रमहरू हामीले कति गर्न सक्यो कति गर्न सकिएन, विशेष गरी नगरपालिकाले अहिले यो सडक बत्तीको विषयमा टेन्डर प्रक्रियाबाट सडक बत्तीहरू खरिद गर्ने काम भएको छ। त्यसको लागि हाम्रो अलिकति ठुलो वडा भएको हिसाब किताबले अलिकति समस्या आयो सडक बत्तीमा। त्यसले गर्दाखेरि टोल विकासका अध्यक्षहरूलाई नि सधैँ यही विषयमा टोलवासीमा द्वन्द्व हुने, बत्ती बनेन भन्ने खालको, अब हामीलाई पनि यहाँहरूले कराउने हिसाबले नगरपालिकामा कतिपय टोल विकास संस्थाका अध्यक्षजीहरूले नगरपालिकाले माग गरेर लगभग भ्यापर लाइटहरू प्रशस्त ल्याएछन्। अहिले रत्नगर नगरपालिकाको सबै वडाहरूमध्ये 12 नम्बर वडामा चाहिँ यो लाइटको विषयमा धेरै बत्ती, यो भ्यापर लाइटहरू, सेन्सर लाइटहरू आएको कुरो नगरपालिकाबाट पनि मलाई पटक पटक भनिरहनु भएको छ। नगरपालिकालाई पनि मैले यो भेला मार्फत विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो वडालाई एउटा डिजिटल वडाको रूपमा अगाडि बढाउनको लागि विगत म आएदेखि नै आउनुभन्दा अगाडि नै यो सिसी क्यामेरा जडान कार्य निर्माण गर्ने भन्ने हिसाबले अगाडि बढाएको थियो। त्यो कार्यक्रमहरू सञ्चालन भएको थिएन। म आइसकेपछि त्यसलाई उपभोक्ता समिति गठन गरेर एउटा प्रक्रियामा लिएर गएर यो सिसी क्यामेराहरू चाहिँ ठाउँ ठाउँमा चोक चोकमा सार्वजनिक ठाउँहरूमा चाहिँ जडान गर्ने काम भएको छ। त्यसले बजेट चाहिँ जति भयो भने नपुग्ने रहेछ। 5 लाख रुपियाँ राख्यो भने 10वटा 15वटा तपाईँको क्यामेराभन्दा जडान गर्न नसक्ने, विशेष गरी अब तार तान्नलाई चाहिँ अलिकति बढी पैसा लाग्ने हिसाबले यो क्रमागत रूपमा गत वर्षमा पनि हामीले 5 लाख रुपियाँको यो आर्थिक वर्षमा चल्दैछ। यो कति सकिन्छ, विशेष गरी यो नियमित रूपमा प्राथमिकताका साथ हामीले त्यस्ता ठाउँहरूलाई पहिचान गरेर सडक बत्तीहरू, सडकै अधुरो सिसी क्यामेरालाई जडान गर्ने काम अगाडि बढाउने प्रतिबद्धताका साथ। त्यस्तै गरी गोमा भण्डारीको घरदेखि वृद्ध बाटिकासम्म बाटो कालोपत्री निर्माणको लागि जुन 3 लाख रुपियाँ वडाले विनियोजन गरेको थियो त्यो ठेक्का प्रक्रियाबाट अगाडि बढिसकेको छ। सुशील तिवारीको घरदेखि सुदर्शन अधिकारीको घरसम्मको बाटो ओभरल्यापिङ यो 3 लाख रुपियाँ हामीले विनियोजन गरे। त्यहाँको स्थानीय समुदायबाट जुन 3 लाख रुपियाँले नगरपालिकाले टेन्डर प्रक्रियाबाट ठेकेदार पठायो, अध्यक्षज्यूलाई पनि बेसरी चाप भयो, यो हाल्न पर्दैन, यो 3 लाख रुपियाँले यो बाटो वार्कीपार नगरेसम्म काम गर्न दिन्नौँ भन्ने खालको त्यो मानसिकता त्यहाँका समुदायहरूबाट आएको हुनाले नगरपालिकासित पहल गरेर अहिले त्यो बाटो सम्पन्न गर्ने काम भएको छ। अलिकति द्वन्द्व पनि भएको छ त्यो विषयमा। नगरपालिकाले यो विषयमा बजेट व्यवस्थापन गर्ने कुरोमा अझै सिरियस रूपमा ल्याएको छैन, काम सम्पन्न भइसकेको छ। यसको लागि नगरपालिकालाई पनि अब अध्यक्षज्यू मार्फत यो भेलाले नै आएको कुरालाई यहाँहरूमाझ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो हामीले सार्वजनिक जग्गा संरक्षण तथा अधुरो घरहरू स्थानान्तरण गर्न भनेर सालघारी बस्तीमा गत वर्ष नगरपालिकाले 5 लाख रुपियाँ जुन विनियोजन गरेको थियो, त्यो अगाडिपट्टि स्कुल अगाडिपट्टिको चारवटा घरहरू हामीले स्थानान्तरण गरेर अन्त्य सार्ने काम सम्पन्न भएको छ। अब त्यसमा पनि एउटा घर निर्माण गर्नुपर्छ र त्यो सार्वजनिक जग्गा चाहिँ एउटा कमर्सियल तपाईँको भवन बनाउने, त्यसले गर्दाखेरि स्कुलमा त्यो सटरहरूबाट आय आर्जन, दिगो आय आर्जनको स्रोत बनोस् भन्ने खालको हाम्रो लक्ष्य हो। त्यो भवन निर्माणको लागि हामीले गत वर्ष पनि प्रदेश सभामा पेस गऱ्यौँ, त्यसलाई सम्बोधन गर्न सकेको छैन। यो आर्थिक वर्षमा पनि हामीले सङ्घ तथा प्रदेशमा विभिन्न शीर्षकहरू लगाएर बाटाघाटाहरू कुनै पनि नछुट्ने तरिकाले नगरपालिका वडा कार्यालयको तर्फबाट हामीले पेस गरिसकेका छौँ। अब हामी निकट भविष्यमा नै फेरि राजनीतिक दल र वडा समिति चाहिँ अब प्रदेश मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हाम्रा योजनाहरू मागको लागि हामी लगभग यो हप्ताभित्रमै त्यहाँ पुगेर हाम्रा योजनाहरू कति गर्न सकिन्छ, आएका यहाँहरूमा आएका योजनाहरूलाई हामीले कति सम्बोधन गर्न सकिन्छ त्यो डेलिगेसन मार्फत आउने नै छ भन्दै अब यस्ता किसिमका महिला लक्षितका कार्यक्रमहरू हामीले धेरै कार्यक्रम गरेका छौँ। यो भौतिक पूर्वाधारका मैले भने सङ्घ संस्थाहरूमा विभिन्न किसिमका सचेतना कार्यक्रमहरू, आय आर्जनमा प्रत्यक्ष जोडिने खालको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। बृहत तीजगीत प्रतियोगिता वडाले गरिसकेको छ। वडा स्तर टोल स्तरीय फुटबल खेल प्रतियोगिता गरिसकेको छ। विभिन्न बाल क्लबहरूलाई खेलकुद सामग्रीहरू हामीले प्रत्येक टोल टोलमा प्रायः बाल क्लबहरूलाई नै दिएको छौँ। त्यस्तै गरी अहिले अब एउटा गौरवको योजनाको रूपमा रहेको यो आर्थिक वर्षको हाम्रो यो नौमती पञ्चेबाजा 1,60,000 रुपियाँबाट हाम्रो यो तालिम लगभग 15-20 दिन भइसकेको छ। तालिम एकदम उत्साहका साथ सहभागीहरू आइरहनु भएको छ। त्यसको लागि मैले यो निर्माण उपभोक्ता समिति तालिम सञ्चालन निर्माण उपभोक्ता समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले अझै पनि उहाँहरूलाई कसरी सुसूचित गर्न सकिन्छ र आगामी वर्ष यसलाई साँच्चै नै बाजाको रूपमा सामग्रीहरू अघि नै भनिसक्नु भएको छ, यसलाई पनि क्रमागत रूपमा राख्ने अनुमति राख्दै विशेष गरी यहाँहरूले देखिरहनु भएको छ गाउँ छर छिमेक आफ्नो टोलमा विकास निर्माण यहाँहरूले देखिरहनु भएको छ। मैले भन्दा पनि यहाँ कतिपय कुराहरू छुटेका छन्, त्यस्ता कुराहरू यहाँ प्रदेशको मैले जोड्दैछु। विशेष गरी अहिले सङ्घीय मन्त्रालयबाट अहिले मोतीबहादुर चोक आशिष चोकदेखि दक्षिणतर्फ 40 लाखको बजेट सङ्घले नै एउटा टेन्डर प्रक्रियाबाट जुन दायाँ बायाँ मोजाक सहितको बाटो अलिकति स्तरोन्नति गर्ने भनेर काम अगाडि बढिसकेको छ। जो 40 लाख बजेटमा लगभग 27 लाखको हाराहारी मैले ठेकेदारसित समन्वय गरेर 27 लाखमा पऱ्यो होला भन्ने त्यो बाटो दायाँ बायाँ मोजाइक सहितको लगभग आधी आधी मिटर चाहिँ हाम्रो ढलान हुन्छ त्यो बाटोको, त्यो स्तरोन्नति भइरहेछ, 156 मिटर हुन्छ। अब विशेष गरी हाम्रो 1 करोड 17 लाख रुपियाँमा यो कृषि तथा विभिन्न कार्यक्रमहरू यहाँहरूले देख्नु भएको छ। बाख्रा प्रवर्धन कार्यक्रम 20 लाख रुपियाँको नगरपालिकाले यसलाई एउटा वडाले सूचना जारी गरेर सिफारिस गरेर पनि पठाइसकेको छ र भुक्तानी लिने प्रक्रियामा छ। गाई प्रवर्धनको 10 लाख रुपियाँको पनि लगभग काम सम्पन्न हुने अवस्थामा छ, थोरै भुक्तानी लिन बाँकी होला। त्यस्तै गरी भैँसी तथा पाडापाडी प्रवर्धन कार्यक्रमको पैसा पनि ल किसानहरू सूचीकृत छनौट भएर त्यसको पनि निकासाको लागि अन्तिम तयारी छ, अलिअलि लिन बाँकी हुनुभयो होला। सामूहिक तरकारी खेतीको फेरि हाम्रो तपाईँको प्रत्येकचोटि सूचना निकाल्दाखेरि आउनु भएको छैन, नआएको हिसाबले त्यो बजेट 10 लाख रुपियाँ चाहिँ लगभग फ्रिज हुने अवस्थामा छ। सामूहिक तरकारी खेती प्रवर्धनको कार्यक्रमको लागि चाहिँ अब अझै पनि तेस्रोचोटि सूचना प्रकाशन भएको कुरो अध्यक्षज्यू मार्फत मलाई आएको भएको कुराले मैले यहाँहरू माझ राखेँ। त्यसै गरी यो हाइब्रिड मकै प्रवर्धन कार्यक्रम भनेर 10 लाख रुपियाँ छ, त्यस पनि विनियोजन भएर लगभग 1 करोड 10 लाख रुपियाँको कृषि कार्यक्रमहरू, त्यस्तै गरी बाँकी रहेको 3 करोड 37 लाख रुपियाँ हाम्रो प्रदेश सभाले निर्णय गरेर यो चालु आर्थिक वर्षमा हामीलाई छुट्याएको विनियोजन गरेको, त्यसमा पूर्वाधारको कामहरू लगभग सम्पन्न भइसकेका छन्। यिनै कुराहरू राख्दै मैले यहाँहरूको अत्यन्त महत्त्वपूर्ण यो बसाइ यो समयको लागि मैले धेरै समय पनि लिन्न, यहाँहरूले एकदम धैर्यताका साथ आफू सक्रिय सहभागिताका साथ आफ्नो उपस्थिति जनाई यो भेलालाई अत्यन्त उत्कृष्ट पुर्याइदिनु भएकोमा आभार प्रकट गर्दै मैले हाम्रा अतिथिज्यूहरूबाट थोरै शुभकामना मन्तव्य सहित सुझाव सल्लाहहरू।
यसमा एउटा कुरा थपेँ है मैले।
हस् हस्